गर्मी अधिक भएपछि सडक किनारामा जुस तथा पेय पदार्थको बिक्री बढेको छ। झापा दमकमा हाते मेसिनबाट जुस बनाउने व्यवसाय फस्टाएको छ भने बजारका विभिन्न ठेलाहरूमा चिसो पेय पदार्थ र आइसक्रिम बेच्नेहरू पनि ठाउँ ठाउँमा बढिरहेका छन्। बिहानैदेखि बजारमा जुस पिउने सर्वसाधारणको भिड देखिन थालेको छ। सहकर्मी सुजन गौतमको रिपोर्ट।
गर्मीयाममा उखुको जुसको व्यापार बढ्ने गर्छ। गर्मी समयमा उखुको जुस बढी बिक्री हुने गरेको छ। बजारका चोक र सडक छेउछाउमा जुस बेचेर व्यापारीहरूले मनग्गे आम्दानी गर्न थालेका छन्। दिउँसोतिर विभिन्न कामका लागि बजार निस्किने मानिसहरू जुसतर्फ बढी आकर्षित हुन्छन्। बिहानैदेखि व्यस्त देखिने जुसको ठेलाहरूमा राम्रै व्यापार हुन्छ। गर्मीयाममा जुसको व्यापार बढ्ने गर्छ। गर्मीबाट राहत मिल्ने भएकोले जुस पिउने उपभोक्ता पनि बढ्दै गएका हुन्। दमक बजारमा जुस बेच्दै आउनुभएका दीपक कुँवर भन्नुहुन्छ, गर्मी बढेसँगै जुसको व्यापार पनि बढेको छ। गर्मीको समयमा मात्रै फस्टाउने जुसको व्यापारबाट मनग्गे आम्दानी हुने गरेको उहाँ बताउनुहुन्छ। जाडोमा भन्दा गर्मीको समयमा आर्थिक रूपले पनि व्यापारबाट राम्रै आम्दानी हुने गरेको दीपक कुँवरको भनाइ छ।
गर्मी सिजनमै हुने व्यापार भएकोले अलिकति अब गर्मीमै बढी हुन्छ। अब जाडोमा चाहिँ अब निकै कमै हुन्छ होइन। तपाईँको सिजन अनुसारको सबै फलफुलहरू नै हुन्छ है। अब स्याउदेखि लिएर अब अहिले खरबुजाको पाइनएप्पलको चलिरहेछ। अब बाह्रमासे पनि हुन्छ, अब अनार स्याउहरू भयो होइन। अरू भनेको सिजनेबल फ्रुट्सहरू हुन्छ। अब त्यो चाहिँ सिजनमा हुने कुराहरू चाहिँ अब हुन्छ।
गर्मीको समयमा मात्रै फस्टाउने जुसको व्यापारबाट लाखौं रुपैयाँसम्म आम्दानी हुने गरेको छ। दिउँसैदेखि जुस पिउन आउनेको संख्या बढ्दो क्रममा हुन्छ। दमकमा 4 वर्षदेखि जुस व्यवसाय सञ्चालन गर्दै आउनुभएका राजा शाहले गर्मी बढेसँगै जुसको व्यापारमा वृद्धि भएको सुनाउनुभयो। जाडोमा र पानी परेको समयमा भन्दा गर्मीको समयमा जुसको व्यापार बढी हुने गरेको उहाँ बताउनुहुन्छ।
जाडोमा त चल्दैन, अलिअलि मात्रै चल्छ, गर्मीमा राम्रो चल्छ। यो जुसको व्यापार राम्रो हुन्छ, फेरि बारिस हुँदाखेरि चल्दैन।
गर्मी सिजनमा लस्सी, मिक्स जुस, कटहर, खरबुजा, उखु, अनार, आँप, मौसमको जुस साथै नरिवलको पानी सबैको रोजाइमा पर्ने गरेको जुस व्यवसायीहरू बताउँछन्। स्वास्थ्यका लागि फाइदाजनक भएकाले फलफुलको जुसमा क्याल्सियम, आइरन, पोटासियम, म्याग्नेसियम र फाइबर जस्ता तत्त्वहरू समेत हुने भएकाले सबैको रोजाइमा पर्ने गरेको व्यवसायी बताउँछन्। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।